ढुक्क मैले दुइटा कोका कोला चाहिँ किन्नुपर्छ नि, एउटा भिडियो हेरिरहेको थिएँ मैले।
ए।
त्यो उयो गरेर बनाउनु छैन अरू जग्गा यहाँतिर।
त्यहाँबाट चाहिँ भ्यू हेर्दै हेर्दै गएँ है। अलिअलि चाहिँ मुनि चाहिँ अलिकति बाटोहरू खराब रहेछ है। आज चाहिँ मेरो साथी पनि गएको थियो नि त, त्यो भएर त्यसलाई भिडियो गर्दै हिँड ल भनेर भनेँ है। हेर्नुहोस् यस्तो दामी भ्यू देख्दो रहेछ, कस्तो मन परेको। तर यो यहाँनिर चाहिँ अलिकति अहिले स्ट्रिक्ट गरेको छ है। स्टुडेन्ट नानीहरू चाहिँ एकदमै आएर यहाँ भुलिन्छ अरे नि त, त्यो भएर चाहिँ यहाँ चाहिँ दाजुहरू पनि ड्युटी बस्नु हुँदो रहेछ है। अन्त हेर्नुहोस् न हामी चाहिँ कति इन्जोय गरेको कि आज त कति शान्ति लागेको, घाम पनि तातो हो। अन्त यहाँ साथी चाहिँ एकदम टिकटक बनाउनुको लागि रिल्सहरू हेर्दै थियो नि त, अन्तखेरि यहाँ हेर भनेर बोलाएँ है त्यसलाई पनि। अन्त हामी चाहिँ यसरी घुम्यौँ दुईजना, कस्तो शान्ति भयो है। कतिवटा कुरा हुन्छ माइन्ड कोही बेला कस्तो भइराखेको हुन्छ, अहिले त झन् है मेरो त झन् एकदम माइन्ड उयो भइरहेछ अहिले घरि। त्यो भएर चाहिँ हामी दुईजना चाहिँ फोटोहरू खिच्यौँ हो। त्यहाँदेखिको हेर्नुहोस् न त्यसले चाहिँ यहाँ माथि माथि गएर कुनै केहरू गर्दै थियो हो। त्यहाँदेखिको चाहिँ हामी एक दुईवटा रिल्स बनाएर फर्क्यौँ उकालो। हेर्नुहोस् कस्तो दामी देखेको है, दार्जिलिङमा पनि यस्तो दामी दामी जग्गाहरू छ हो। हामीलाई नै थाहा छैन कहाँबाट टुरिस्टहरू आएर घुम्छ यतातिर, तर अब हामी चाहिँ आफ्नै जग्गा पनि घुम्नु सकेको छैनौँ है। त्यो पनि टाढो पनि होइन, यही वरिपरि पनि घुम्नु पाउँदैन। म पनि लाइफमा फर्स्ट टाइमै गएको यो ओह्रालो चाहिँ है। यस्तो दामी बाटो सिनहरू, तर बाटो चाहिँ अलिकति खराब रहेछ, तर त्यति साह्रो पनि होइन। अन्त हेर्नुहोस् न यहाँनिर चाहिँ एउटा मन्दिर पनि रहेछ है। मन्दिरमा पनि यसो अलिअलि मनमनमै ढोकढाक गरेर चाहिँ हामी चाहिँ फर्क्यौँ। यहाँ चाहिँ मन्दिर रहेछ, शिव मन्दिर है, राम्रो रहेछ, सफा हो बाटोहरू पनि सबै सफा, तर अलिकति बाटो चाहिँ बिग्रेको रहेछ। अब त्यसलाई चाहिँ अब है मेन्टेन गर्दा भइहाल्ने खालके, तर दामी, यति साह्रो दामी वेदर भइरहेछ। यहाँ हेर्नुहोस् न बोल्दै भिडियो बनाएको त्यसले चाहिँ हो। अन्तखेरि मेरोमा चाहिँ माइक नभएकोले गर्दा अलिक उयो राम्रो आउँदैन नि त साउन्डहरू हो। त्यहाँदेखि त्यो भएर चाहिँ मैले चाहिँ त्यसको भोइस उयो नै गरेको है, रेकर्ड नै गरेको। त्यहीबाट हेर्नु न मजा आयौँ है। त्यहाँदेखिको चाहिँ हामी यसरी उकालो फर्क्यौँ। उकालो चाहिँ अलिक उकालो नै रहेछ, अलिक उकालो चाहिँ साह्रै पर्दो रहेछ। हेर्नु न यहाँ भ्यूहरू, एउटा बादलहरू पनि अब पर पर मात्रै देखेको, कस्तो मजा लागेको नि दुईजना चाहिँ सँगै यसरी घुम्दाखेरि है। हामी चाहिँ कोही कोही बेलामा चाहिँ यसरी निक्लिदिन्छौँ क्या, अलिकति माइन्ड फ्रेस पनि हुन्छ भनेर। कतिवटा कुरा है, कति काम मात्रै गर्नु भनेको जस्तो लाग्छ, टाइम पाएको बेलामा चाहिँ यसरी घुम्नु निस्किहाल्छौँ हामी चाहिँ क्या। तर त्यसको र मेरो ड्युटी चाहिँ अलग अलग छ, त्यो भएर चाहिँ कोही बेला मिल्दैन है, त्यसको ड्युटी के हुन्छ के हुन्छ। अन्त आज चाहिँ मिलेर चाहिँ दुईजना भागिदिइहालेको ओह्रालो हो। कस्तो दामी, यहाँदेखिको चाहिँ यति साह्रो दामी बाटो रहेछ है, मक्खन भन्छ नि, मक्खन जस्तै दामी। यो तेर्सो चाहिँ म गएको थिएँ मेरो अर्को साथीसँग एकपल्ट, खै के को मिटिङ हुँदा होइन, तर त्यो ओह्रालो चाहिँ जानु पर्दो रहेछ। हामी चाहिँ हेर्नुहोस् न यसरी फर्क्यौँ। त्यहाँदेखिको यसको अलिकति माथि चाहिँ के पो उयो रहेछ है, गाउँहरू रहेछ। गाउँहरू पनि एकदम दामी, घरहरू पनि दामी रहेछ हो, मन पर्यो। यो चाहिँ फ्याक्ट्री रहेछ है, ह्याप्पी भ्याली फ्याक्ट्री। एकदमै बेसी टुरिस्टहरू आएको रहेछ, गाडीहरू पनि एकदम बेसी थियो यहाँ चाहिँ हो। यहाँ चाहिँ फ्याक्ट्रीमा चाहिँ एकदम टी टेस्टिङको लागि जान्छ अरे नि त टुरिस्टहरू। अब त्यो भित्र चाहिँ कहिले गएको छुइनँ हो। त्यहाँबाट चाहिँ हामी फर्क्यौँ। त्यो पनि त्यहाँदेखिको हतार भइरहेको थियो, फेरि अर्को काम पनि गर्नु थियो नि त बजारमा। हतारले त कहिले पनि छोड्दैन हामीलाई। अन्तखेरि त्यो पनि ड्युटी जानु थियो है। अन्त म चाहिँ अलिकति काम थियो मेरो बजारमा, त्यो भएर चाहिँ हामी चाहिँ स्पिड फर्क्यौँ उकालो हो। त्यहाँदेखिको चाहिँ हेर्नुहोस् न फेरि माथि आइपुग्यौँ कि छैन, माथि आइपुग्दा त जाममा परि त हाल्यौँ हो, जाम थियो हो। अन्तखेरि अब स्कुलहरू छुट्टी हुनेहरू टाइमहरू भयो नि त, त्यसले गर्दाखेरि चाहिँ जाम हुन्छ त्यति बेलाको टाइममा चाहिँ हो। त्यहाँदेखिको चाहिँ हामी फर्क्यौँ। त्यहाँदेखिकोबाट त्यहाँ आधा बाटोबाट चाहिँ यो आफ्नो ड्युटीसम्म माथिसम्म पुऱ्याइदिएँ मैले हो। त्यहाँदेखिको म चाहिँ घरतिर लागेँ। अन्त मेरो बजारमा काम पनि भएन, त्यहाँदेखिको चाहिँ फर्क्यौँ है। त्यो यसरी फर्किँदाखेरि चाहिँ अलिकति जाम थियो र यताबाट ओभरटेक गर्दै आइदिँदै थियो नि त कि गाडीबाट त मलाई क्या गाली गरिदिएको नि हो। अन्तखेरि थाहा छ नि त मलाई होइन, यहाँबाट चाहिँ स्कुटी छिर्छ भनेरै म चाहिँ छिरेको थिएँ नि त। तर पनि है अब ड्राइभरहरूले गाली गर्यो, रङ साइड जानु हुन्थेन म हो। ओके।